अब एसईई धेरै नजिक आइसक्यो, सबै स्टुडेन्टले सोचिरहेको छ अब म कति आवर पढ्दाखेरि अब एसईईमा म धेरै राम्रो गर्न सक्छु, कुन सब्जेक्ट कति आवर पढ्ने र कसरी हामीले पढ्ने त, त्यो कुराहरू एकदम दिमागमा चलिरहेको हुन्छ स्टुडेन्टहरूको। त्यही हामीलाई पनि धेरै सोधिराखेको हुन्छ। अब त्यसैले आज म तपाईँहरूलाई डेली स्टडी रुटिन भन्ने छु, जुन फलो गरेर तपाईँले एकदम राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। कति आवर पढ्ने र कुन सब्जेक्ट कति आवर पढ्ने त्यो पनि भन्छु, कसरी पढ्ने त्यो पनि भन्छु। त्यसैले भिडियो कम्प्लिट हेर्नु होला। र तपाईँको यदि पढाइ राम्रो चलिरहेको छ, होइन मेरो त राम्रो चलिरहेको छ पढाइ भने अब तपाईँले यही रुटिन फलो गर्नुपर्छ भन्ने छैन। कसै कसैको होइन मलाई यो सब्जेक्ट धेरै पढिसकेँ, यो कम भइसक्यो, यो त पढेकै छैन त्यस्तो लागिरहेको छ, अथवा मेरो पढाइ भइरहेको छैन, दिन त्यत्तिकै बर्बाद भइरहेको छ जस्तो लागिरहेको छ भने तपाईँहरूको लागि यो रुटिन धेरै राम्रो हुनसक्छ। एकचोटि फलो गर्ने ट्राई गर्नु होला, धेरै मजा पनि आउँछ पढ्न र मार्क्स त धेरै आइहाल्छ पढ्नुभयो भने। तपाईँहरूको सब्जेक्ट त तपाईँलाई थाहै छ, 7वटा सब्जेक्ट हुन्छ सबैको क्लास 10मा, जसमा 5वटा त सेमै हुन्छ, दुईवटा अप्सनल फरक हुनसक्छ, तर टोटल 7वटा सब्जेक्ट हुन्छ। हामीलाई एसईईमा राम्रो मार्क्स ल्याउनु छ भने सबैमा राम्रो गर्नुपर्छ। कुनैमा धेरै राम्रो, कुनैमा फेल हुनुभयो भने फेरि तपाईँको राम्रो मार्क्स आउँदैन, तपाईँलाई फेल लेखाउँछ, त्यहाँ जिपिए पनि देखाउँदैन यदि एनजी आयो भने। त्यसैले र अगाडि पढ्न पनि गाह्रो हुन्छ, पढ्नै दिँदैन। त्यसैले हामीले सबै सब्जेक्ट राम्रोसँग पढ्नुपर्छ। अब एसईई आउन एकदम नजिक छ। मैले रुटिन तपाईँहरूको बनाउँदाखेरि स्कुल डे भएको बेला र स्कुल डे नभएको बेलाको मैले छुट्टा छुट्टै बनाएको थिएँ। अब त लगभग कसैको स्कुल अब चलिरहेको छ भने मलाई लाग्दैन। यदि चलिरहेको छ भने यो रुटिन फलो गर्नु होला, चलिरहेको छैन होला, अब त सबैलाई ब्रेक दिएको होला कि अब एसईईको आफैले तयारी गर भनेर। यदि दिएको छैन भने यो विदाउट स्कुल डेवाला रुटिन छ, यो स्कुल डेवाला रुटिन छ, यो फलो गर्न सक्नुहुन्छ। म यहाँ भन्ने छु, यदि तपाईँको स्कुल सकिसक्यो सबै कुरा, अब आफै प्रिपेयर गरिराख्नु भएको छ भने कुन सब्जेक्ट कति आवर र टोटल कति आवर पढ्ने त हामीले सब्जेक्ट वाइज भन्छौँ। सबभन्दा पहिला बिहान उठ्ने बित्तिकै कति बजे उठ्ने त्यो तपाईँको काम छ। उठिसकेपछि फ्रेस भइसकेपछि सबभन्दा पहिला तपाईँले पढ्नुपर्ने सब्जेक्ट, सबैभन्दा फेल हुने सब्जेक्ट यही हो, कम्पलसरी म्याथ। त्यसैले तपाईँको कम्पलसरी म्याथ अथवा अप्सनल म्याथ, यो भन्नुको अर्थ मैले यहाँ यो दिएको अर्थ के छ कि हप्तामा 7 दिन हुन्छ। 7 दिनमा जुन कुनै एउटा कम्पलसरी म्याथ अथवा अप्सनल म्याथ 3 दिन पढ्ने र एउटा 4 दिन पढ्ने, त्यो भन्न खोजेको। कति घन्टा? ढाई भन्नाले 2.5 our compulsory math सधैँ सधैँ भन्नाले फेरि जुन दिन अप्सनल म्याथ पढ्नुहुन्छ त्यो दिन कम्पलसरी म्याथ होइन, जुन दिन कम्पलसरी म्याथ पढ्नुहुन्छ त्यो दिन अप्सनल म्याथ नपढ्नु होला। तर कति घन्टा पढ्नु होला? 2.5 आवर पढ्नु होला। कसै कसैले यसलाई यस्तो पनि गर्दा हुन्छ, सधैँ कम्पलसरी म्याथ यो रुटिनलाई यस्तो गर्न सक्नुहुन्छ, कम्पलसरी म्याथ 1.5 our सधैँ पढ्नु होला र अप्सनल म्याथ यदि छ भने, छैन भने त 2.5 आवर सधैँ कम्पलसरी म्याथ नै पढ्नु होला। तर यदि दुइटै म्याथ छ भने ओपिटी म्याथ र कम्पलसरी म्याथ 1.5 our, 1.5 our दुवै पढ्दा नि हुन्छ। यो गर्दा नि भयो, अथवा एक दिन कम्पलसरी म्याथ पढ्ने, अर्को दिन अप्सनल म्याथ, फेरि अर्को दिन कम्पलसरी, अर्को दिन अप्सनल, त्यसरी गर्दा नि हुन्छ। यो दुईटा म्याथ तर सबभन्दा धेरै पढ्नुपर्छ, किनभने म्याथमा प्र्याक्टिस गर्ने कुरा हुन्छ। प्र्याक्टिस गर्नु भएन भने तपाईँको मार्क्स आउँदैन। त्यसैले म्याथ त सबभन्दा धेरै पढ्नै पर्छ। मैले भनिसकेँ यो रुटिनमा मैले यहाँ टाइम जुन लेखेको छु, अब तपाईँको कुन सब्जेक्टमा धेरै कमजोरी छ त्यसमा टाइम इन्क्रिज गर्दा नै हुन्छ। जुन इजी लाग्छ मलाई धेरै आउँछ भनेर लाग्यो भने त्यसको टाइम डिक्रिज गर्दा नि भयो। यो कम्पलसरी म्याथ र ओपिटी म्याथ मैले भनिसकेँ कसरी पढ्ने। हामीले यदि तपाईँले यसरी नै सधैँ 2.5 आवर पढ्नु मन छ भने तपाईँले कम्पलसरी म्याथ एक दिन, त्यसको अर्को दिन ओपिटी म्याथ, त्यसपछि फेरि अर्को दिन कम्पलसरी म्याथ, त्यसरी पढ्नुहोस्। अथवा 1.5 आवर एउटा सब्जेक्ट कम्पलसरी म्याथ र फेरि 1.5 our OPT math पढ्दा नि भयो, त्यसरी गर्नुहोस्, तपाईँको चोइस यहाँ। र त्यसपछि कुरा रह्यो यो पढ्ने कसरी, बुक पल्टाएर पढ्ने हो त? होइन। हामीले म्याथ पढ्दाखेरि हामीले यदि तपाईँसँग नोट छ भने नोट एकचोटि हेर्नु होला, त्यहाँको फर्मुलाहरू र practice, chapter wise question practice गर्नुपर्छ। तपाईँ 10 सेटबाट सबभन्दा राम्रो हुन्छ। अब इक्जाम नजिक आइसकेपछि पढ्नु कसरी? 10 सेटमा के दिएको हुन्छ?
सबै च्याप्टरको पहिला फर्मुलाहरू, कन्सेप्टहरू जे जे बुझ्नुपर्छ त्यो दिएको हुन्छ सुरुमा, र त्यसपछि त्यसको धेरै क्वेसनहरू दिएको हुन्छ, पास्ट इयर क्वेसनहरू दिएको हुन्छ, त्यही हामीले पढ्नुपर्छ। अब यति नजिक इक्जाम आइसकेपछि भन्नाले म्याथ पढ्दाखेरि, दुवै म्याथ पढ्दाखेरि के पढ्ने, च्याप्टर वाइज पहिला फर्मुलाहरू हेर्ने कि यो च्याप्टरमा के के युज हुने हो फर्मुला, कुन कुन कन्सेप्ट, त्यो पढ्ने र त्यसपछि त्यसको च्याप्टर वाइज क्वेसन गर्ने। यदि त्यो गर्न तपाईँलाई धेरै गाह्रो लागिरहेको छ, कहाँबाट फर्मुला आयो, के भयो, केही थाहा छैन भने अब नजिकै इक्जाम आइसक्यो, थाहा त हुनु पर्यो। यदि छ भने त्यसरी गर्नु होला, थाहा छैन भने तपाईँले युट्युबबाट पढ्न सक्नुहुन्छ। युट्युबमा पनि हामीले one shot video chapter wise म्याथको सबै राखिसकेको छौँ, त्यहाँबाट पनि त्यो सबै च्याप्टर वाइज 1-1.5 घन्टामा सकिहाल्छ एउटा च्याप्टर भन्नाले तपाईँले त्यहाँबाट नि पढ्न सक्नुहुन्छ। यदि केही राम्रोसँग पढ्नु भएको छैन भने, पढ्नु भएको छ भने बुक पल्टाएर 10 सेट आफू पनि पढ्न सक्नुहुन्छ। त्यसरी पढ्ने हो यो म्याथवाला सब्जेक्ट है। यो म्याथ बुक पल्टाएर बिस्तारै पढेर अब काम भएन, 10 सेटबाट हामीले फर्मुलाहरू हेर्ने र त्यसपछि पास्ट इयरका क्वेसनहरू गर्ने। र त्यसपछि म्याथ यसरी पढिसकेपछि नेपाली इङ्ग्लिसको पालो, यो पनि सेम डेढ डेढ घन्टा, एक दिन नेपाली अर्को दिन इङ्ग्लिस, एक दिन नेपाली अर्को दिन इङ्ग्लिस गरेर पढ्नु होला। र यो पढ्दाखेरि नेपाली र इङ्ग्लिस कसरी पढ्ने त, के तपाईलाई स्कुलमा दिएको बुक पढ्ने हो त? होइन, तपाईले बुकबाट क्वेसन एकदम कम मार्क्सको आउँछ। क्वेसन आउने भनेको राइटिङ सेक्सनबाट हो, ग्रामर सेक्सनहरूबाट हो। त्यसैले ग्रामर तपाईले राम्रोसँग दुइटैको व्याकरण नेपालीको भयो इङ्ग्लिसको ग्रामर पढ्नु पर्यो, रुलहरू। त्यसपछि तपाईलाई राइटिङ सेक्सन एसेहरू लेख्न आउँछ। अब त्योहरू तपाईलाई सारांशहरू कुनै तपाईलाई केही अब बुकमा भएको कुराहरूको सारांश लेख्न आउँछ, धेरै कुराहरू नेपालीको आउँछ। मोडेल सेट हेर्दाखेरि थाहा हुन्छ, त्यो मोडेल सेट अनुसार तपाईले प्र्याक्टिस गर्नुपर्छ। अब बुक पढेर तपाईको धेरै मार्क्स आउँछ भने सोचिराख्नु भएको छ भने त्यस्तो हुँदैन। तपाईलाई नेपाली इङ्ग्लिसको पनि 10 सेट पल्टाउनुहोस्, त्यहाँ पास्ट इयर क्वेसन हेर्नुहोस् कस्तो कस्तो क्वेसन आइरहेको छ, त्यहाँ राइटिङ सेक्सनबाट धेरै मार्क्सको आउँछ, ग्रामर सेक्सनबाट धेरै मार्क्सको आउँछ, त्योहरू प्रिपेयर अब गर्नुपर्छ। र त्यो इक्जाममा कुन टाइप्सको क्वेसन आइरहेको छ त्यो टाइपको क्वेसनहरू हामीले धेरै प्र्याक्टिस गर्नुपर्छ। म्याथ के अरे इङ्ग्लिस र हाम्रो नेपालीको लागि पनि बुक पल्टाएर अब पढ्ने समय गयो। बुक पल्टाएर भन्नाले तपाईको स्कुलमा भएको बुक अब 10 सेटबाट हेर्ने, त्यहाँबाट आइडिया लिने र त्यसपछि नेटबाट हुन्छ कि युट्युबबाट हुन्छ कि च्याट जिपिटीबाट हुन्छ, त्यहाँबाट हामीले पढ्नुपर्छ। र त्यसपछि हाम्रो रह्यो साइन्स। साइन्सको सबैले नोट बनाएको होला, नोटबाट पढ्नु पर्यो। बुक यसमा पनि स्कुलमा भएको बुकबाट अब पढेर काम छैन, सक्दै सक्दैन। तपाईले त्यहाँबाट मजाले पढ्न सोच्नुहुन्छ भने टाइम कम छ, सधैँ यो साइन्स सधैँ डेढ डेढ घन्टा पढ्ने हो। साइन्स कहाँबाट पढ्ने, यदि नोट छ भने नोटबाट पनि सुरुमा पढ्दा हुन्छ र त्यसपछि नोटबाट पढ्ने र मोडेल सेट हामीले यसको प्र्याक्टिस गर्नुपर्छ। नोट छ भने नोटबाट पढ्ने, सर्ट नोट, र नोटहरू केही छैन भने युट्युबबाट पनि यो साइन्सको पनि तपाईले युट्युबमा हाम्रो यही च्यानलमा one shot video chapter wise पाउनुहुन्छ, रिभिजन पनि गरे आएको छ, अब सबै कुरा छ, त्यहाँबाट पनि पढ्न सक्नुहुन्छ। अब त्यसपछि रह्यो तपाईले अब पढ्ने कहाँबाट, तर पढ्नु पर्यो जहाँबाट पढ्दा हुन्छ। अब यहाँ हेर्नुहोस्, सोसल र अप्सनल 2, अप्सनल 1 त ओपिटी म्याथ आइहाल्यो, जो जोको ओपिटी म्याथ छैन त्यसले कम्पलसरी म्याथ नै सधैँ पढ्ने, हप्तामा 5 दिन र 2 दिन यदि ओपिटी म्याथ छैन कम्प्युटर छ त्यो सट्टा अर्को सब्जेक्ट छ भने हप्तामा 5 दिन कम्पलसरी म्याथ, त्यो अर्को सब्जेक्ट अप्सनल म्याथको सट्टा अर्को सब्जेक्ट होला, त्यो 2 दिन पढ्दा नि पुग्छ। तर अब यो सोसल र एउटा अप्सनल 2 जुन त्यति गाह्रो हुँदैन, तिनीहरू के गर्ने, डेढ डेढ घन्टा, एक दिन सोसल पढ्ने, एक दिन अप्सनल म्याथ पढ्ने। सोसल के बुक पल्टाएर पढ्ने, बुक पल्टाएर पढ्दाखेरि क्वेसन त बुकबाट नै आउने हो, तर बुकमा भएको एक्सर्साइजबाट क्वेसन आउँछ भनेर सोचिराख्नु भएको छ भने त्यस्तो छैन। तपाईँको जुन सबै च्याप्टरहरू छ त्यहाँको बेसिक कुराहरू बुझेर त्यहीँबाट क्वेसन बनाउने हो, तर नयाँ क्वेसन बनेर आउँछ, एक्सर्साइजको क्वेसनहरू प्राय आउँदैन। भन्नाले तपाईँलाई कसरी थाहा हुन्छ कुन टाइपको क्वेसन आउँछ कस्तो आउँछ भने, आउन त तपाईँको सिलेबसबाटै आउँछ सोसलको, तर एक्सर्साइजको क्वेसनै सबै आउँछ भने छैन, नयाँ नयाँ क्वेसन बनाएर दिन सक्छ तर बुककै हुन्छ। त्यसको लागि तपाईँले फेरि पास्ट इयर क्वेसन हेर्ने, मोडेल सेटमा सोसलको क्वेसनहरू हेर्ने, अर्को सब्जेक्ट यसको पढिराख्नु भएको छ त्यसको हेर्ने र त्यसपछि कस्तो क्वेसनहरू आइरहेको छ त्यो अनुसार नोट छ भने नोटबाट पढ्ने, अब नोट छैन भने युट्युबबाट नि यसको पनि पढ्न सक्नुहुन्छ। यो सोसलको पनि हामीले भिडियो बनाएको छौँ। अनि त्यसपछि यहाँसम्म पुग्दाखेरि तपाईँको 7वटा सब्जेक्ट हप्तामा सबै सब्जेक्ट तपाईँले पढिसक्नुहुन्छ। सबै सब्जेक्ट पढ्न यहाँ मैले रुटिन यसरी बनाएको छु कि यति तपाईँले सधैँ फलो गर्नुभयो भने सबै 7वटा सब्जेक्ट तपाईँको कभर हुँदै जान्छ बिस्तारै बिस्तारै मजाले। तर त्यति मात्रै गरेर भएन, हामीलाई सधैँ मोडल सेट सोल्युसन त गर्नै पर्यो। मोडल सेट भन्नुहोस् अथवा past year question, total paper 3 घन्टा समय निकालेर यति कुरा त सधैँ पढ्ने पढ्ने, त्यसपछि अन्तिममा 3 घन्टा समय निकालेर मोडल सेट सधैँ सोल्भ गर्नु पर्यो एउटा सब्जेक्टको एक दिनमा। भन्नाले तपाईँको टोटल 7वटा सब्जेक्ट छ, हप्तामा 7 दिन टाइम हुन्छ, हरेक दिन एउटा नयाँ नयाँ सब्जेक्टको के गर्नु पर्यो, मोडल सेट सोल्भ गर्नु पर्यो। मोडल सेटको ठाउँमा पास्ट इयर भए नि पुग्छ, तर 3 घन्टाभित्रमा सोल्भ गर्नु पर्यो। सोल्भ गर्दाखेरि पहिला आफ्नै मनले सोल्भ गर्ने, जुन सब्जेक्टको एउटा गरिराख्नु भएको छ त्यसको, र जति गर्न सक्नुभयो ठिक छ, बाँकी रहेको जहाँबाट होस्, नेटबाट होस्, बुकबाट हेरेर होस्, जसरी होस्, जुन जुन आउँदैन त्यो त्यहाँबाट लेखेर सोल्भ गर्ने, तर सोल्भ टोटल गर्ने मोडल सेट एक दिनमा एउटा एउटा भन्नाले 7 दिनमा 7वटा हुन्छ र त्यसरी तपाईँले गर्दै जाने। र मोडल सेट सोल्भ गर्दाखेरि तपाईँलाई यदि कुनै सब्जेक्ट धेरै गाह्रो र कुनै सब्जेक्ट धेरै सजिलो लाग्छ भने सजिलोवाला सब्जेक्ट अब 2-3 हप्तामा एकचोटि गर्दा नि भयो, र जुन जुन गाह्रो लाग्छ त्यो हप्तामा 2 चोटि 3 चोटि गर्दा नि भयो। त्यसरी तपाईँले हरेक दिन यही रुटिन फलो गर्नुभयो भने तपाईँको हरेक सब्जेक्ट के हुन्छ, बिस्तारै कभर हुँदै जान्छ। हरेक च्याप्टर हरेक च्याप्टर हरेक सब्जेक्टको राम्रो हुँदै जान्छ र मोडल सेट पनि सोल्भ हुँदै जान्छ। यो एकदम जरुरी छ। मोडल सेट सोल्भ गर्नु भएन भने तपाईँलाई गाह्रो हुन्छ एसईईमा, नयाँ क्वेसन आएको जस्तो हुन्छ एसईईमा। त्यसैले मोडल सेट त प्र्याक्टिस गर्नै पर्छ। यदि तपाईँको यो सिलेबसहरू राम्रोसँग क्लियर भएको छ भने यिनीहरूको टाइम घटाएर दुईटा 6 our model set नै सोल्भ गर्दा नि भयो। यदि माथिको सबै सब्जेक्टहरू लगभग लगभग क्लियर भइसकेको छ, च्याप्टर वाइज क्वेसनहरू धेरै सोल्भ गरिसक्नु भएको छ भने तपाईँले यिनीहरूको समय घटाएर 6 our model set दुईटा दिनमा दुईटा सोल्भ गर्दा नि भयो। किनभने सबभन्दा जरुरी के हो, मोडल सेट सोल्भ गर्नु हो। तर मैले मात्रै मोडल सेट सोल्भ गर्न किन भनिरहेको छैन, धेरै स्टुडेन्टको राम्रोसँग सिलेबस कम्प्लिटै भएको हुँदैन। भन्न त स्कुलमा कम्प्लिट गरेको छु भनेर भन्छ, तर सरहरूले पनि पढाउनु भएको हुन्छ, तर स्टुडेन्टले पढेको हुँदैन। त्यसैले जसको अब एकदम राम्रोसँग कम्प्लिट छ भने तिनीहरूले दुईटा तिनवटा मोडल सेट मात्रै फरक फरक सब्जेक्टको सोल्भ गर्दा नि भयो, त्यहीँबाट सबै कुरा भइहाल्छ, रिभाइजहरू सबै कुरा रिभाइज, फर्मुला सर्मुला सबै त्यही सेटमा सोल्भ गर्दाखेरि सबै कुरा आउँछ र त्यहीँबाट रिभाइज हुन्छ। तर जसले अब राम्रोसँग सिलेबस क्लियर गरेको छैन, कन्सेप्ट क्लियर छैन भने उसले मात्रै मोडल सेट गर्न गयो भने उसलाई धेरै झ्याउ लाग्न सक्छ, क्वेसन गर्दाखेरि सोल्भै हुँदैन। त्यसैले उनीहरूले पहिला च्याप्टर वाइज पनि पढ्ने, च्याप्टर वाइज क्वेसन सोल्भ गर्ने, च्याप्टरको कन्सेप्टहरू लिने, जुन युट्युबबाट लिन सक्नुहुन्छ, तपाईँको बुकबाट लिन सक्नुहुन्छ, जहाँबाट लिँदा नि, तर यसरी पढ्नु होला। सबैको लागि भनिदिएँ, मेरै रुटिन यही फलो गर्नुपर्छ भन्ने छैन, मैले सबै कुरा भनिदिएँ। तपाईँको कम्पलसरी म्याथ राम्रो छ, ओपिटी म्याथ नराम्रो छ भने ओपिटी म्याथ अलिक बढी दिन पढ्ने, कम्पलसरी म्याथ हप्तामा 2 दिन मात्रै पढ्ने। दुइटै खराब छ भने त्यो अब हप्तामा के गर्ने, 3-4 भन्नाले एक दिन कम्पलसरी, एक दिन ओपिटी, एक दिन कम्पलसरी, एक दिन ओपिटी, त्यसरी गर्ने। अब यहाँ कुनै सब्जेक्ट तपाईँलाई इजी लाग्छ होला, त्यसको टाइम घटाउन सक्नुहुन्छ, जुन सब्जेक्ट गाह्रो लाग्छ त्यसको टाइम बढाएर त्यो बढी पढ्ने, त्यो मोडिफाई गर्न सक्नुहुन्छ। तर टोटल यहाँ जोड्नुहोस् त कति छ, 10 आवर छ, 10 घन्टा अब पढ्नु पर्यो तपाईँहरूलाई। हेर्दाखेरि ओ 10 घन्टा कसरी पढ्ने होला, भन्न त सजिलो छ सर 10 घन्टा पढ्न, तर त दिनमा 10 घन्टा पढ्न त गाह्रो छ, म कहाँ पढ्न सक्छु 10 घन्टा भनेर सोच्न सक्छ। हो, मैले पनि यदि यही 2 महिना 3 महिना पहिला यदि रुटिन बनाइरहेको भए म 10 घन्टा पढ्नै भन्दैन थिएँ, किनभने म पनि एसईईमा हुँदा 10 घन्टा त सधैँ पढेको छैन। अहिले पनि पढ्दाखेरि के म सधैँ 10 घन्टा पढ्छु भन्ने त छैन, तर इक्जाम नजिक आइसकेपछि, इक्जामको अब 1 महिना मात्रै रहेपछि हामीले र सबै राम्रा स्टुडेन्टहरूले इक्जाम नजिक आइसकेपछि धेरै पढ्छ नै, र जसले धेरै अब यो कम समयमा जति धेरै पढ्छ, राम्रोसँग मजाले पढ्छ, त्यसकै मार्क्स धेरै आउने हो। त्यसैले तपाईँहरूको अब जति पहिला पढ्नुभयो राम्रो कुरा, नपढ्नुभयो केही छैन। अब हरेक दिन यो रुटिन फलो गर्नुहोस्। 10 घन्टा पनि धेरै होइन, 10 घन्टा पढ्नुभयो भने टोटल 24 आवरमा तपाईँसँग 14 घन्टा अझै रहन्छ। जस 14 घन्टामा तपाईँले 8 घन्टा सुत्नुहुन्छ, बाँकी रह्यो 6 घन्टा। 6 घन्टामा नुहाउने, खाने, यताउता मजाले गर्न सक्नुहुन्छ। त्यसैले अब खेल्ने समय छैन। तपाईँले एक सालमा 11 महिना खेल्नुभयो, 10 महिना खेल्नुभयो, केही छैन। तर अबको यो रुटिन फलो गरेर पढ्नुभयो भने तपाईँको पक्कै पनि फेल हुने त टेन्सनै रहँदैन, राम्रो मार्क्स मजाले आउँछ है। त्यसैले जस जसको पढाइ राम्रो चलिरहेको छैन उहाँहरूले यो रुटिन फलो गर्नुहोला। सुरुमा यो सब्जेक्ट मैले जुन अनुसार भनेको छु त्यही अनुसार दिनको सुरुमा म्याथ पढ्ने, त्यसपछि नेपाली इङ्ग्लिस, त्यसपछि साइन्स, यसरी पढ्दा नि भयो। जुन पहिला पछि गर्नु मन छ त्यो नि गर्दा भयो। अब त्यो तपाईँमा अब डिपेन्ड गर्छ। अब हामीले कुन सब्जेक्ट कसरी पढ्ने त्यो पनि त्यही अनुसार मैले भनिदिएँ कि हामीले अब तपाईँको स्कुलमा दिएको बुक पढेर काम छैन, अब छिटो छिटो सिलेबस सकाउनु पर्यो। त्यसको लागि युट्युबबाट हुन्छ कि हाम्रो च्याट जिपिटीबाट हुन्छ कि कसैको नोटबाट हुन्छ, कसैको अरूको नोटबाट फेरि पढ्दाखेरि गाह्रो हुन्छ, आफ्नै नोट भए चाहिँ राम्रो हुन्छ। अहिले पनि समय छ, युट्युबबाट नि यदि सिलेबस कभर छैन भने पढ्न सक्नुहुन्छ। रिभिजन युट्युबमा पनि हामी राखिरहेको छौँ। म पनि कम्पलसरी म्याथको महा रिभिजन छिट्टै ल्याइदिन्छु, त्यहाँबाट पनि रिभिजनहरू त गर्न सक्नुहुन्छ। तर यो रुटिन फलो गर्नु होला, यसले धेरै हेल्प गर्छ है। आज हामी यति नै गर्छौँ। तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank you for watching. पढ्दै गर्नु होला, इक्जामको लागि बेस्ट अफ लक है।